उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि र कृषि क्षेत्रमा रहेका समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामी एक फार्ममा आइपुगेका छौँ र यो फार्मका सञ्चालक मसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम कृषि उद्यममा स्वागत गरौँ। दाजु, स्वागत छ।
हस्, धन्यवाद यहाँलाई प्लस बिजनेस प्लस टेलिभिजनलाई।
ठिक छ, हामी यति बेला तपाईँको फार्ममा आइपुगेका छौँ होइन। हामी देख्न सक्छौँ तपाईँको फार्ममा विभिन्न कृषिजन्य उपजका कामहरू भइरहेका छन्। तपाईँले तरकारी खेती पनि गरिरहनु भएको छ भने यता पशु पन्छी पालन पनि गरिरहनु भएको छ होइन। छोटो परिचय सुरुमा हजुरको दिनुहोस्, त्यसपछि कृषिको र कृषिजन्य एक्टिभिटी के के गरिरहनु भएको छ त्यो कुराहरू म क्रमशः जोड्छु।
अहिले मेरो नाम चाहिँ सबैभन्दा पहिला भन्नुपर्दा मेरो नाम तीर्थ बराइली, घर मेरो हाल यहाँ जोरपाटी बेसी गाउँ, गोकर्णेश्वर नगरपालिका पर्छ होइन।
हजुर।
पहिलाको पाडघर भनेको रामेछाप।
हजुर।
र अनि म चाहिँ अहिले यही कागेश्वरी मनोहरा नगरपालिका 5 मा चाहिँ कृषिजन्य कार्यक्रमहरू कर्म गर्दै यही गाईबस्तु अनि प्लस तरकारी सब्जीहरू गर्दै जाँदैछु।
हजुर। फार्म चाहिँ हजुरले आफ्नो फार्म चाहिँ के भनेर नाम राख्नु भएको छ?
मैले अञ्जना कृषि तथा पशुपालन फार्म प्रणाली।
हजुर। तपाईँले कति रोपनीमा यो फार्म सञ्चालनमा ल्याउनु भएको छ र कतिवटा चाहिँ टनेलहरू छन् अहिले हाल तपाईँको?
यो जम्मा 32 रोपनीमा टनेल छ होइन।
हजुर।
जम्मा 39 रोपनी हो, 32 रोपनीमा टनेल छ, 72वटा टनेल छन् भनौँ न, 72वटा टनेल छन्। 72वटा टनेलमा चाहिँ अहिले मैले दुईवटा टनेल चाहिँ मासेर गाईहरूको लागि गोठ बनाइराखेको छु होइन।
हजुर।
अनि बाँकीमा चाहिँ तरकारी, गोलभेडाहरू, लहरे बाली अनि नै अब साग सब्जीहरू यिनीहरू लगाइराखेको छु र अब फेरि नयाँ लगाउने सिजनमा छौँ भनौँ न हामी।
ठिक छ। टनेल तपाईँले 72वटा भन्नुभयो होइन, यसमा लगानी चाहिँ कति गर्नुभयो तपाईँले? सुरुवाती चरणमा लगानी कति गर्नुभयो र एक वर्ष हाराहारी भइसकेको छ तपाईँले कृषिजन्य अथवा कृषिमा आबद्ध हुनुभएको होइन। सुरुमा लगानी कति गर्नुभयो र त्यसपछि क्रमैसँग तपाईँले आफ्नो लगानीलाई चाहिँ बढाउँदै पनि लानुभयो होला होइन, अहिले हालसम्म आइपुग्दा चाहिँ कतिसम्म पुगेको छ?
सुरुमा मैले लगानी गर्दाखेरि यो मैले अलरेडी तयारी भएको अवस्थामा नै मैले किनेको यो होइन, जम्मा 30 लाखमा किनेँ मैले। अनि त्यस पछाडि गइरिकन भनेको चाहिँ क्रमशःले प्लस गर्दै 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 जाँदाखेरि अहिले 1 करोड क्रस गरिसक्यो भनौँ न, 1 करोड क्रस गरिसकेको अवस्था छ अहिले।
हजुर, अब भनौँ न नेपालमा युवा वर्गहरू दिनाउदिन तपाईँको विदेश जाने क्रम जारी छ, विदेशिने क्रम जारी छ होइन। तर तपाईँ आफै पनि विदेश बसेर आउनुभएको व्यक्ति हुनुहुन्छ होइन। अहिले यहाँका नेपालका युवाहरू विदेश जाने लहरको चलिरहेछ, त्यो कन्डिसनमा त्यो अवस्थामा तपाईँ चाहिँ विदेशबाट नेपाल आउनुभयो र नेपालमा पनि आएर तपाईँले कृषि पेसालाई नै भनौँ न आफ्नो कर्मथलो अथवा कर्मको लागि अगाडि बढाउनु भइरहेको छ होइन। खासमा किन तपाईँ अरू विदेश जान्छन्, तपाईँ विदेशबाट नेपाल आएर किन कृषिमा आबद्ध हुनुभएको?
विदेशबाट नेपालमा आइवरिकन गर्नको लागि कहानी धेरै लामै नै छन् सर होइन।
छोटो अलिकति मिठो।
छोटोमा भन्नुपर्दाखेरि भनेको विदेशलाई नै मात्रै नै पनि कति बस्ने र कति गर्ने भनेर हो होइन। विदेशमा पनि मैले बसिरिकन धेरै नै गरेँ, 19 वर्ष म विदेश बसेँ हेर्नुहोस् होइन।
हजुर।
साउदी अरेबिया मरुभूमिमा चाहिँ तपाईँको 19 वर्ष म बसेँ। 19 वर्ष बस्दाखेरि मैले त्यहाँनिरको धेरै नै देखेँ र अलिकति अब कामहरू पनि धेरै गरियो पनि होइन। गर्दै जाँदा गर्दै जाँदा भनेको चाहिँ तपाईँको मलाई अहिले यहाँ आइवरिकन आफ्नै स्वदेशमै बसिवरिकन परिवार फ्यामिलीसँग बसेर होइन, अब कृषि कर्म गरेरै खाँदाखेरि पनि हुन्छ है भन्ने चाहिँ सोच लिइवरिकन म अहिले यसमा लागि परेको छु होइन।
हजुर।
उहाँ पनि तपाईँको बालुवाघारीमै अनेकौँहरू चाहिँ फल फलाएको र रोपेको हाम्रै नेपाली दाजुभाइहरू 800 रियलमा तपाईँको 1000 रियलमा चाहिँ वहाँनिर धेरै नै काम गरेर बसेको नेपाली दाजुभाइहरू नै छन् यहीँ विदेश स्वदेशबाट नै गएर होइन।
हजुर।
उनीहरू त यही पेसामा नै छन्, यही नै हो काम उनीहरूले गर्ने। र मैले त्यहाँ गएर देखेँ, देख्ने अवसर पनि पाइयो। उनीहरूलाई पनि मैले भने तपाईँहरू यहाँ आइहेरिकन यस्तो गरेर गर्दै हुनुहुन्छ भने उहीँ आफ्नै नेपालमा बसिहेरिकन परिवार फ्यामिलीसँग बसेर चाहिँ तपाईँहरूले यही चाहिँ उहाँ गरे भएदेखि के हुने थिएन र भनेर भन्दाखेरि उहाँहरूले अब हुन त हुन्थ्यो होला, तर पनि अब विदेश आइयो, आएर यही काम गरियो भन्ने चाहिँ त्यो पनि पाइयो होइन। र मैले उहाँ गइरिकन यो देखेरै नै हो सर। अनि बालुवाघारीमा तपाईँको यहाँ त हाम्रो यस्तो माटो छ, यस्तो माटो छ, हेर्नुहोस् जे रोप्यो त्यही फल्छ भनेर चाहिँ भनिन्छ पनि र फल्छ पनि, फल्दैन होइन, फल्छ पनि होइन।
हजुर। ए हो हो।
बालुवाघारीमा चाहिँ त्यस्तो फलेको देख्दाखेरि नै मलाई चाहिँ यो जोस जाँगर चलेर आएको कि एकपटक गइरिकन म कृषिमा होमिन्छु र कृषि गर्छु भनेरै नै चाहिँ म लागि परे हो हेर्नुहोस्। अनि
ठिक, एकदम साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले। विदेशी मरुभूमिमा शुद्ध पानी ल्याएर उनीहरूले कृषि गरिरहेछन्। हाम्रो त यस्तो बाँझो जमिन, भर्जिन ल्यान्डहरू छन् होइन, जहाँ चाहिँ भनौँ न अझै पनि हामीले गर्ने हाम्रो पाखुरा बजाउने हो भने हुन्छ भन्ने कुरा त तपाईँले गर्नुभयो। तर तपाईँले अहिले एक कृषिजन्य काम गरिरहँदाखेरि चाहिँ अप्ठ्याराहरू, समस्याहरू चाहिँ के के पाउनुभयो?
अप्ठ्यारा समस्याहरू चुनौतीहरू त जटिल नै छन् हेर्नुहोस् होइन, एकदमै जटिल छन्। अब व्यवस्थापन छैन हेर्नुहोस्। अब मलाई अहिले दुःख चाहिँ अलिकति दुःख लागिरहेको छ र पनि अब त्यो दुःख लाग्यो भनेर मात्रै अब अरेस खाएर र आत्तिएर गरेर गएर भएन होइन। व्यवस्थापनको लागि धेरै नै गाह्रो छन् हेर्नुहोस्, चुनौतीहरू छन्। हामी अब जस्तो कि अब
ठिकै सरलाई मैले अलिकति काटेँ। यहाँ भएको समस्या चुनौतीहरूको कुरा एकछिनमा म गर्छु। सुरुमा चाहिँ पहिलो चरणमा चाहिँ हामी हजुरको फार्म यसो घुमौँ, के के गरिरहनु भएको छ तपाईँले होइन, सबै एकचोटि हामीलाई घुमाउनु पऱ्यो हजुरले। यति बेला हामी एउटा टनेलभित्र छौँ। यो टनेलमा चाहिँ तपाईँले काउली हामी देख्न सक्छौँ, काउली खेती गरिरहनु भएको छ। यो चाहिँ कुन प्रजातिको काउली हो? लोकल काउली हो कि कुन प्रजातिको काउली सर यो?
यो स्नोमेट्रिक काउली हो।
हजुर।
यो चाहिँ तपाईँको 3 महिना काउली हुन्छ यो होइन। काउली 3 महिनामा निक्लिन्छ। अब यो रोपेको 3 महिनामा उत्पादन हुन्छ, स्नोमेट्रिक हो यो भनौँ न।
यसमा चाहिँ हामीले देख्न पनि सक्छौँ वरिपरि होइन, मजाले तपाईँले पानीको सिँचाइ पनि गरिरहनु भएको रहन्छ। यहाँ पानी चाहिँ कसरी प्रोभाइड गरिरहनु भएको छ?
हजुर, यो पानी तपाईँको आज 3-4 दिन भयो लगाइरिकन सुकेको अहिले होइन।
हजुर।
यो चाहिँ तपाईँको पाइपबाटै नै हो मैले लगाइराख्ने चाहिँ अहिले।
हजुर, ए पाइपबाटै हो।
हजुर,
अनि विशेष त त्यहाँ तपाईँको कृषकहरूले चाहिँ ड्रिप इरिगेसन पनि गर्छन्, थोपा सिँचाइ पनि गर्छन्। यो बारेमा चाहिँ केही सोच्नु भएको छैन हजुरले?
मैले सोच्दैछु यसपालिबाट चाहिँ म त्यो पनि गर्दैछु होइन। पोहोरबाट सुरुवात थियो मेरो, पोहोरै गर्छु भनेर भनेको थिएँ मैले। पोहोर अलिकति फेरि भ्याइएन त्यो गर्दा गर्दै जाँदाखेरि, अनि यसपालिबाट गर्दैछु मल्चिङ र ड्रिप इरिगेसन गर्दैछु म। अनि
अनि काउलीको चाहिँ तपाईँले यो चाहिँ अहिले कति महिना भएको छ? हामीले देख्न सक्छौँ फल पनि अहिले यसले दिइरहेछ होइन, गोबी दिइरहेछ।
दिइराखेको छ।
अनि यसको अहिले मन्थ चाहिँ कति, कुन महिनामा चलिरहेछ?
हजुर, यो अहिले 2 महिना भयो, 2 महिना भयो।
हजुर।
2 महिनामा अहिले यतिको हुँदैछ होइन। अब लगभग लगभग तपाईँको यो 15-20 दिनमा यो तपाईँको 3 किलोसम्म हुन्छ भनौँ न।
अनि यसको मार्केट चाहिँ कस्तो छ? सबै कुरा त मार्केटमै आउँछ अन्तिममा होइन।
मार्केटकै हो हेर्नुहोस्, कुरो त आउने मार्केटकै हो। अब मार्केटको चाहिँ भनेको चाहिँ तपाईँको त्यही नै हो। अब बजारमा कुन तरिकाले चलिरहेको छ होइन, कुन भाउ चलेको हुन्छ। अब यहाँबाट होलसेल जान्छ, अब होलसेलहरू आइहेरिकन लान्छन्, अब सस्तै नै पर्छ, अब चलेको भाउले लान्छन् भनौँ न।
बेला हामी सागको टनलभित्र छौँ होइन। कुन यो रायोको साग होइन,
हजुर, यो रायो, मार्फा रायो।
मार्फा रायो।
हजुर, मार्फा रायो, यो माइक जाइन्ट भनिन्छ यसलाई होइन, भनिँदो रहेछ।
हजुर।
यो चाहिँ तपाईँको खानुमा पनि एकदमै टेस्टी, नरम, पानी हुँदैन यसमा होइन। अरू रायोको सागमा पनि कतिपय सागमा तपाईँको पानीहरू पनि हुन्छ होइन, पकाउँदाखेरि टेस्टी नहुने, तर यो चाहिँ एकदमै टेस्टी हुन्छ कि। अनि
यसको विशेषता चाहिँ अरू यो बाहेक अरू के के छ? भन्छ नर्मल रायोको साग त हामीले जुन मार्केटमा पाउँछौँ नि, त्यसमा र यसमा नाम मार्फा भन्नुभयो तपाईँले होइन, यसमा चाहिँ अरू विशेषताहरू चाहिँ के के छ?
हजुर हजुर, यो अरू विशेषता भनेर भन्दाखेरि पनि तपाईँको यो रोपेर किसानलाई पनि तपाईँको फलाउँदाखेरि पनि फाइदै छ होइन।
हजुर।
यो पात पनि राम्रो छ, अनि खानको लागि पनि टेस्टी छ होइन। पानी हुँदैन यसमा, त्यसले गर्दाखेरि
उत्पादन चाहिँ यसले कसरी दिन्छ तपाईँको? कतियौँ चोटिमा उत्पादन, यसको उत्पादन चाहिँ हामीले एकचोटिबाट रोप्दाखेरि चाहिँ कतियौँ चोटि चाहिँ उत्पादन हामीले यसबाट लिन सक्छौँ?
यो उत्पादन यसलाई चाहिँ तपाईँको मलजल सबै राम्रो गरिकन चाहिँ पुर्याइराखियो भनेदेखि तपाईँको यसले दिइराख्छ, 3 महिनासम्म मजाले दिइराख्छ। हेर्नुहोस् अनि अब यो हिजो अस्तिको दिनसम्म यो टिपिसक्यो होइन। अब यसलाई चाहिँ तपाईँको हामी पानी हाल्दैछौँ, तलबाट पाइप पानी हाल्दै आउँदैछन् भाइहरूले होइन। दिइराख्छ यो 3 महिनासम्म र पनि तपाईँको दिइराख्छ। अब बाहिर टनेला भएन भनेदेखि त यो छिटै नै तुसारोले खाइदिइहाल्छ फेरि होइन। तर तपाईँको यो टनेलाभित्र चाहिँ भइदियो भनेदेखि तुसारोले खानु पाएन, तुसारोले खानु नपाइसके पछाडि यसले फल दिइराख्छ अनि यो पलाइ नै राख्छ।
हजुर।
हेर्नुहोस् अनि।
अनि हजुरले चाहिँ नजिकको मार्केटको साग भनेको त तपाईँको यसरी तपाईँले टिपिसक्नु भएपछि यसको उत्पादन यसले दिइसकेपछि एकदम ऱ्यापिडली हामीले चाहिँ कन्ज्युम चाहिँ गरिहाल्नुपर्छ साग चाहिँ, किनकि नभए ओइलाउने अथवा किरा लाग्ने भन्ने डेन्जर हुन्छ।
हजुर
अरू जस्तो स्टोर गर्नलाई अलिक समस्या हुन्छ नि त सागमा चाहिँ।
हुन्छ। हजुर
विशेष गरी तपाईँले मार्केट चाहिँ यसको कसरी निर्धारण गर्नुहुन्छ, कहाँ लगेर बेचिरहनु भएको छ होइन, अनि यसको मूल्य चाहिँ कसरी तपाईँले तोक्नुहुन्छ?
मूल्य पनि तोक्नु पर्दाखेरि उहीँ कालीमाटी बजारकै रेटले हो, किलोको हिसाबले पठाउँछौँ हामीले होइन। कोही अब यता लोकल कस्टमरहरू नै आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ किलोको हिसाबले नै लानुहुन्छ, कसैले मुठा बाँधेर लानुहुन्छ होइन। अहिले फिलहालसम्म चाहिँ अब जताततै साग भएकोले गर्दाखेरि 20 रुपियाँ मुठा होइन, अनि त्यस पछाडि तपाईँको 25 देखि 30 रुपियाँ किलोसम्मले पठाइराखेको छु भनौँ न।
यसमा चाहिँ यो भनौँ सागको उत्पादनमा चाहिँ सिजनले, क्लाइमेटले चाहिँ कतिको तपाईँको हाम्रो देशमा अथवा यो ठाउँमा अथवा काठमाडौँ उपत्यकाभित्र चाहिँ कतिको राम्रो छ जस्तो लाग्छ, फिल भइरहेको छ तपाईँलाई
राम्रो छ हेर्नुहोस्, सिजनमा निकाल्नु पर्दाखेरि राम्रो छ सागमा होइन।
सिजन?
तर अब हाम्रो चाहिँ यहाँ के हुन्छ भनेदेखि अब बढी मात्रामा यो टनेलाहरू भएकोले गर्दाखेरि हामी टमाटरलाई नै बढी फोकस दिन्छौँ, गोलभेडालाई नै बढी फोकस दिन्छौँ होइन।
हजुर।
अब अस्ति चाहिँ यो के त भन्दाखेरि अब टमाटर पनि सिद्धिसके पछाडि अलिकति साग पनि निकालौँ भन्ने हिसाब किताबले लगाउँ भन्ने हिसाब किताबले चाहिँ लगाएकोले हो। तर बढी चाहिँ हामी प्राथमिकता हामी टमाटरलाई नै दिन्छौँ हेर्नु।
ठिक छ। यसपछिको अबको क्रममा हामी टमाटर तपाईँको फार्ममा छिर्छौँ होइन। तर टमाटर उता जानुभन्दा मैले अलिकति यहाँ देख्न सक्छु होइन, सागमा पनि अलिकति ओइलाउने समस्या, पहेँलो र रातो हुने समस्या देखिरहेको छु।
हजुर
यो चाहिँ खासमा के हो, रोग हो कि यसमा पानी नपुगेर कि किन यस्तो भइरहेछ?
यो रोग पनि होइन, पानी नपुगेर पनि होइन। तपाईँको यहाँ हामी चाहिँ अहिले यसलाई बाँझो बारी चाहिँ बाँझो मार्नको लागि, माटो पकाउनको लागि चाहिँ हामी अहिले हतारमा छौँ।
हजुर।
त्यसले गर्दाखेरि यो तलबाट बुढो भएर आएको पात हो, यिनीहरू चाहिँ यो पनि देख्न सक्नुहुन्छ। यो अहिले तपाईँको यो मसिनहरू पहिला निकाल्दै फ्याँकेको होइन, मुनिको यी चाहिँ ओइलाउने यी बुढो भएका पातहरू चाहिँ निकालिएको छैन।
हजुर हजुर।
अहिले राम्रो राम्रो मात्रै टिप्दै पठाइरहेको चाहिँ बारी खाली गर्ने हतारमा छौँ हामी अहिले यो चाहिँ।
ए, त्यही भएर यो हुन्छ सर।
हजुर हजुर
अब क्रममा हामी अर्को टनेलमा छौँ। अर्को टनेलमा तपाईँले के गरिरहनु भएको छ त्यहाँको भिजिट गरौँ।
हस् हस्। यो पहिला यसमा टमाटर नै खेती थियो होइन, टमाटर नै गरिरहेको थियो। प्लस टमाटर पछाडि काउली पनि रोप्यो, काउली रोपेर पनि अब निकालियो।
हजुर।
र अब यो बाँझो देख्नु भएको छ तपाईँहरूले, यो बाँझो चाहिँ अब टमाटर खेतीकै लागि हो। टमाटर लगाउनको लागि बाँझो मारेर जोतेर यो बाँझो मारिवरिकन चाहिँ तपाईँको यसलाई कृषि चुन छरेर अब यो माटो पकाउनको लागि माटो उपचार भनौँ न, लगभग लगभग तपाईँको यसलाई 1 महिना जति चाहिँ यतिकै नै राख्नुपर्छ होइन।
हजुर।
1 महिनासम्म चाहिँ अब यतिकै पकाइसक्छौँ हामीले। अनि त्यस पछाडि गइकन चाहिँ फेरि जोतेर अनि मल छरिवरिकन चाहिँ ड्याङ बनाउँछौँ।
हजुर।
र त्यस पछाडि गएर मल्चिङ अनि थोपा सिँचाइ गरेर जस फागुनको 15-20 मा यसमा टमाटर सारिन्छ भनौँ न।
हजुर। मुख्यतया अहिले यो चाहिँ हामी एकदम ओइलाएर पुरै झर्ने अवस्थामा छौँ, देखिन सक्छौँ होइन। यो चाहिँ खासमा किन यस्तो ओइलाउन चाहिँ किन ओइलाएको?
यो उखालिदिइसकेका छौँ हामीले, सबै बोटै उखालिदिइसकेका छौँ। अब यो निकाल्ने क्रमले गर्दाखेरि यो देख्न सक्नुहुन्छ, यी सबै बोट उखालेर राखेका छौँ हामीले।
हजुर। ए ए
यो बोट सबै उखालिदिइसकेका छौँ। अब यो बोट उखाल्दैन भनेदेखि तपाईँको फेरि टाइम लाग्छ यो होइन।
हजुर।
तपाईँको यो अरू हरियोको हरियो बसिराखेको हुन्छ। अब यो भइसकेपछि चाहिँ अलिक छिटो पाक्नपट्टि सुरु गर्छ कि। हेर्नुहोस्, त्यो दबाई हालेर टमाटर टिपेर लगेर दबाई हानेर चाहिँ पकाउनुभन्दा होइन, बरु यसरी चाहिँ एक हप्ता अगावै तपाईँले उखालेर बोट राखिदिनु भयो भनेदेखि यो बिरुवा बोट मर्दै जान्छ, टमाटर पाक्दै आउँछ कि।
हजुर हजुर।
यो फाइदा हो। तपाईँको विषादी हालिबस्नु परेन नि त पकाउनको लागि। तर कतिपयले चाहिँ अब छिटो पाकोस् पकाउँछु भनेरिकन विषादी पनि युज गरेका हुन्छन् होइन, पाक्ने विषादी हालिरिकन छिटो पकाएको हुन्छन्। अब यो हेर्नुहोस् है, पाक्दै गइसक्यो, टिप्नलाई सजिलो भयो।
भनेपछि अन्तिम चरणको कारणले गर्दाखेरि हामी यहाँ चाउरी परेको सुकेको देखेको हो, नभए त यो नहुने।
हजुर, अब यसलाई चाहिँ हजुर हजुर त्यो हो, हजुर हजुर
मुख्यतया गोडमेलामा यति सुरुमा त तपाईँले अब अहिले धेरै भनौँ न 3 भागमा 2 भाग त गोडमेलाले नै ओगटेको छ हजुरको टमाटरमा होइन।
एकदमै हजुर
विशेष गरी अब गोडमेलामा चाहिँ तपाईँले प्रजातिको कुरा त अघि दुईवटा प्रजाति राखेँ मैले भन्नुभयो होइन।
हजुर।
अनि यसमा रोगहरू चाहिँ के कस्ता लाग्दो रहेछन्?
रोग त एकदमै छ हेर्नुहोस् यसलाई, अनि रोग एकदमै छ, रोगले अति नै सताउँछ।
हजुर
तर पहिला सुरुवातीबाटै नै हामीले राम्रो यसलाई स्याहार चाकर पुऱ्याएर गइराख्यौँ र समय अनुकूल सबैमा ध्यान पुऱ्याइरिकन चाहिँ यसलाई उपचार गरिराख्यौँ भनेदेखि त्यत्रो अट्याक पनि गर्दैन।
हजुर, हामी देख्न सक्छौँ हजुर, हामी अहिले गाई फार्मभित्र आइपुगिसकेका छौँ होइन। होलिस्टन गाईहरू यिनीहरू सबै कहाँबाट ल्याउनु भयो?
हजुर, होलिस्टन गाईहरू
सुरुमा तपाईँले गाई चाहिँ म गाई पनि राख्छु भनेर चाहिँ सोच चाहिँ कसरी आयो तपाईँलाई? पहिला यो कुरा गरौँ अनि बाँकी म गर्छु।
होइन। प्लस तपाईँको यो खेती गरिसके पछाडि
हजुर
भनेको तपाईँको यो गाईको मल पनि अति आवश्यक पर्छ होइन।
हजुर
तपाईँको यो कम्पोस्ट मलहरू, रेडिमेड कम्पोस्ट मलहरू चाहिँ ल्याइवरिकन त्यो अलिक महँगाइ पर्ने भएकोले गर्दाखेरि प्लस गाई पनि आफ्नै भयो भनेदेखि त्यहाँ पनि देख्नु सक्नुभयो तपाईँहरूले होइन, मलको चाहिँ अलिकति सहज हुन्छ, मलहरू सहज हुने भएकोले गर्दाखेरि चाहिँ प्लस यो गइयो भनेदेखि दुध पनि काममा आयो होइन, यसले खर्च पनि उठाउँछ होइन।
हजुर हजुर।
तर यो भर्खरै ल्याएकोहरू हुन् गाईहरू, यिनीहरू भर्खरै आएको हुन्, अझै यिनीहरू यहाँको हावापानीमा यहाँकोमा सेटल हुन बाँकी नै छन्। अनि यो चाहिँ अनि यो इन्डियाबाट आएको गाई हुन्, यो सबै इन्डियनहरू हो, सबै इन्डियन गाईहरू हुन्।
कुन ठाउँबाट ल्याउनु भयो गाई चाहिँ? सबै इन्डियाबाट ल्याउनु भयो? हजुरले यहाँ 4वटा जति चाहिँ मैले जर्सी गाई पनि देख्न सक्छु होइन।
हजुर,
होलिस्टियन र जर्सीमा के भिन्नता छ?
होलस्टेन र जर्सीमा अब जर्सी तपाईँको यहाँको लोकल जर्सी भयो होइन, होलस्टेनले अलिकति दुध बढी दिने होइन, दुध बढी छ त्यसमा चाहिँ। त्यही दुधैको लागि अब हामी व्यावसायिक भइसके पछाडि त अब आम्दानी नै खोज्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यो होलस्टेन गाई हो मैले ल्याएको।
दाना आहारा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले?
दाना आहाराहरू छन् तपाईँको उताबाट यहीँ गोठाटारमै नै छ होइन, त्यहाँबाटै नै ल्याएर म खुवाउँदैछु। घाँसको लागि अहिले अब भुसा।
दुधको बजारको कुरा गरौँ न।
हजुर
दुधको बजार चाहिँ बजारीकरण चाहिँ विभिन्न समस्याहरू भोग्दै अहिले भनौँ न कृषकहरूको त समस्या छन्, म समस्याहरूलाई पनि जोड जवाब भनिहालेँ होइन।
हजुर।
दुधको बजार चाहिँ कस्तो पाउनु भएको छ तपाईँले समग्रमा?
दुधको बजार त यहाँ हाम्रो मेरो आफ्नै पनि डेरी छ होइन, मेरो आफ्नै पनि डेरी छ कपनमा।
हजुर
र अनि तपाईँको अहिले यहाँ साथीहरूको पनि छ, मेरोमा मात्रै जाँदैन यत्रो। तपाईँको अब एक दिनमा 120, 30, 40 लिटरसम्म दुधहरू चाहिँ अब म निकाल्छु दैनिकी होइन।
हजुर
त्यसरी निकाल्दाखेरि भनेको 20 लिटर 30 लिटरसम्म दुध आफ्नै डेरीमा खपत हुन्छ भने बाँकी दुध फेरि यहाँ सङ्कलन छ डेरी, उहाँ चाहिँ बजार गरिरहेको छु।
हजुर, ठिक छ। मैले अघि म्यान पावरको कुरा मैले गरिहालेँ। तपाईँ आफै पनि भनौँ न विदेशबाट यहाँ आएर स्वरोजगार भइरहनु भएको छ र अन्य कतिलाई पनि तपाईँले रोजगारीको अवसर सिर्जना गर्नुभयो, दिइरहनु भएको छ होइन। समग्रमा तपाईँको फार्मभित्र कतिजना कर्मचारीहरू छन्, कतिलाई चाहिँ तपाईँले स्वरोजगार बनाइरहनु भएको छ?
अहिले स्टाफहरू भन्नुपर्दाखेरि दुईजना यो गाईलाई खुवाउने अनि गाई दुहुने यिनको स्याहार चाकरमा दुईजना व्यस्त छन्।
हजुर हजुर
उता फार्ममा तपाईँको
हजुर।
आठजना भाइहरू छन्।
समस्याहरू हरेक क्षेत्रमा रहेका हुन्छन्, जसलाई सही विश्लेषण गर्न सके मात्र व्यवसायले फड्को मार्न सक्छ। कृषि क्षेत्रमा पनि विभिन्न समस्याहरू रहेका छन्। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानीसहित म फेरि आउनेछु, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा कृषि क्षेत्र अन्तर्गत विभिन्न गतिविधिहरू देखाइरहेका छौँ। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी अबको क्रममा।
यसपालि भाउले नै मार खाइयो क्या, नफलाइएको होइन, टमाटर फलाइयो, टमाटर लगाइएन होइन, टमाटर लगाइयो, तर जुन टाइममा भाउ आउनु पर्थ्यो र जुन टाइमले चाहिँ अब पिकअप लिनु पर्थ्यो त्यो समयमा पनि भाउ नआइदिइसके पछाडि किसानहरू चाहिँ निराशमा परेर पनि ती भएकालाई पनि तपाईँको उपचार गर्न र अनि त्यसलाई चाहिँ फेरि तपाईँको गइहेरिकन चाहिँ त्यसको व्यवस्थापन गर्न त्यति उत्साहित भइएन क्या। जुन उद्देश्य बोकिहेरिकन चाहिँ म उहाँबाट आएर आइहेरिकन अब यत्रो लार्ज स्केलमा मैले गर्दैछु होइन, त्यो उत्साहबाट त म हतोत्साहित भएकै छुइनँ होइन, अझै पनि गर्दैछु र गर्छु नै भन्ने हिम्मत कसिराखेको छु। राज्यकोबाट भन्नुपर्दाखेरि त सर मलाई राज्यबाट त अब मलाई एक रति पनि आश छैन। हेर्नुहोस्, भन्नको लागि भन्छ कि उसले कृषिलाई चाहिँ एकदम प्रोत्साहन दिने, कृषिमा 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 भनिरिकन भनेको हुन्छ होइन, गरिरहेको हुन्छ, तर खोइ गरेको छ हेर्नुहोस्। अनि राज्यपट्टिबाट भन्यो र राज्यको कुरा सुनेर चाहिँ गर्ने उ गर्ने हो भनेदेखि तपाईँको यहाँनिर भोलिको भोलि मान्छे किसानहरू यहाँ ठहरै हुन्छन् हेर्नुहोस्, अनि भोलि ठहरै हुन्छन् हेर्नुहोस्। जस्तो कि पहिला इन्डियामा चाहिँ तपाईँको किसानहरू के गर्यो भनेदेखि आत्महत्यासम्म गरेर हिँडे हेर्नुहोस्, सरकारको कुरो सुनिहेरिकन, सरकारी कुरोको लैलैमा आइहेरिकन। अहिले नेपालमा पनि किसानहरू त्यही अवस्था हुन लागेको अवस्था छ हेर्नुहोस् होइन। तर त्यो सरकारकोपट्टिबाट चाहिँ अब हामी जाँदै नजाउँ, सरकारले चाहिँ हेरिदिन्छ, सरकारले चाहिँ गरिदिन्छ र सरकारबाट चाहिँ धेरै नै चाहिँ हामीले पाउँछौँ, यस्तो तरिकाले जान्छौँ, यस्तो तरिकाले गर्छौँ भनेर गऱ्यो भनेदेखि चाहिँ तपाईँको भोलि नै किसानहरू चाहिँ हामी चाहिँ बिग्रिन्छौँ होइन।
सुझाव चाहिँ के छ यसमा?
सुझाव चाहिँ अब गरिदियोस् भन्ने त छ हेर्नुहोस्, सरकारले गर्नुपर्ने त धेरै छ हेर्नुहोस्। बजार व्यवस्थापनदेखिको लिएरिकन चाहिँ तपाईँको हरेकमा चाहिँ निगरानी राख्ने, अब तपाईँको किसानहरूलाई चाहिँ अब सहुलियत दिने होइन, सहुलियत ब्याज दरमा चाहिँ पैसा ऋण दिने, अनुदानहरू दिने, त्यो गऱ्यो भनेदेखि त गर्ने छन् तपाईँको। अहिले अब भनिराखेको छन् कि अब युवाहरू विदेशी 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 विदेश मात्रै जान्छन्, विदेश मात्रै जान्छन्, स्वदेश मात्रै बस्दैनन् होइन, दिनै पछि चाहिँ अब विदेश गइराखेको छन् भनेर त्यो त बाध्य पारिएको हो नि, यो बाध्य पारिएको हो हेर्नुहोस्।
हजुर,
हामी कसैलाई पनि रहर छैन कि विदेश जान्छु, विदेशमा गइकन गर्छु भनेरिकन, किन कतिपयलाई थाहा छैन र तपाईँको अहिले सबैलाई थाहा छ कि विदेश गएर पनि काम नै गर्नुपर्छ भन्ने कुरो। त्यसको सट्टामा किन नेपालमा बसिहेरिकन काम गर्न सक्दैनन् र? अहिले मसँग तपाईँको अहिले यहाँनिर चाहिँ जेटिए पढेको भाइहरू अहिले 4-5 जना भाइहरू अहिले मैले बोलाएर ल्याइहेरिकन चाहिँ विदेशमा पनि गएर तिमीहरूले काम नगरिकन हुँदैन, स्वदेशमै बसेर पनि गर्दाखेरि तिमीहरूले त्यहाँसम्मको जागिर र त्यहाँसम्मको तलबहरू पाउँछौ भनिहेरिकन पोहोरदेखिको तपाईँको ओजेटी सकेर यिनीहरू तालिम प्राप्त भाइहरू अहिले मसँग लागेर काम गरिराखेको छन् हेर्नुहोस्। उनीहरूलाई अहिले खान बस्नदेखिको लिएरिकन सबै सुविधाहरू व्यवस्थापन मिलाइहेरिकन मैले 20,000 रुपियाँ तलब दिएको छु हेर्नुहोस्, मासिक 20,000 रुपियाँ तलब दिएको छु। त्यस्तै गरिकन वहाँनिर गएर आएर गर्दाखेरि चाहिँ तपाईँको नहुने भन्ने होइन नि त, हुन्छ यहाँनिर हेर्नुहोस्। तर सरकारले भनेको चाहिँ के त भन्दाखेरि एउटा मुखले भन्ने मात्रै नै हो होइन, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, कृषिमा चाहिँ तपाईँको यो गरिन्छ त्यो गरिन्छ भनेर दुनियाँ बजेट छुट्याइएको छ भनेर भनेको छ, खोइ कहाँ गयो त्यो बजेट? स्थानीय निकायले नगरपालिकामा गइरिकन चाहिँ अब हामी अहिले कहाँ जाने त भन्दाखेरि नगरपालिकामा जानु पर्यो। नगरपालिकामा गइरिकन खोज्दाखेरि सोद्धाखेरि खोइ अनि अब तपाईँ आएको छैन होइन, आएको छ अरे बजेट। किसानहरूले तपाईँको अरूले अनुदान नपाएको होइनन्, पाएको छन् होइन। झोलेहरूले झोलामा फाइल राख्छन् होइन, झोलामा फाइल राखिरिकन जान्छन्, झोलाइमा अनुदान लिएर आउँछन्, झोलाबाटै नै सक्छन्। तर त्यो किसानहरूले पाउने होइन। त्यसमा पनि तपाईँको त्यहाँनिर दलालहरू चाहिँ अब चलखेल हुन्छ होइन, यति पारिदिन्छु उति पारिदिन्छु, यस्तो भनेको छ त्यस्तो भनेको छ भनिहेरिकन भनेर चाहिँ अब कतिपयले तपाईँको पैसै खाएर पनि हिँड्दै छन्। हेर्नुहोस्, यो खालको दुई तिनजना म कहाँ पनि यहाँ नआएको होइनन्, आए पनि होइन। तपाईँको चाहिँ अब यत्रो ठुलो फार्म रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, यसरी चाहिँ हामी रकम पारिदिन्छौँ, यस्तो गरिकन गरिदिन्छौँ भन्नेहरू त नआएको होइनन्, नभरेको होइनन्। तर योभन्दा अगाडि अघिल्लो सालमै नै पनि त्यस्तो आएर पैसा फसाइदिन्छन्, खाइदिन्छन् भन्ने कुरो थाहा पाइसकेपछि हामी किसानहरू चाहिँ अहिले अलिकति सतर्क छौँ भनौँ न। होइन, कृषिमा हुँदैन होइन, हुन्छ होइन, हुन्छ। र उहाँहरूलाई आउनुहोस् पनि भन्छु, गर्नुहोस् पनि भन्छु, तर गरेर मात्रै हुँदैन, गर्छु भनेर मात्रै पनि हुँदैन। तपाईँको हामी किसानहरू चाहिँ अलिकति एकबद्ध हुन पनि जरुरी छ होइन। जस्तो कि अब तपाईँको यहाँ अहिले टमाटर फलाउनु मात्रै ठुलो कुरो होइन, भोलि गइकन त्यसको बजार व्यवस्थापनको पनि ठुलो हुन्छ। हेर्नुहोस्, भोलि चुनौती र ठुलो भनेको त हामीलाई त्यति बेला हुन्छ। अहिले गइकन हामी गोलबेडा फलाउँदैनौँ, फलाउँछौँ हामी 100-150 क्रेट 200 क्रेटसम्म टमाटर यहाँ फलाउँछौँ हामी। तर त्यो 200 क्रेट टमाटर चाहिँ भोलि लगेर कहाँ खपत गराउने त भन्ने कुरो हो। हामीले त्यो फलाउनु मात्रै ठुलो कुरो भएन, फलाउनको लागि पनि फलाइसक्यौँ। अब बेच्ने कुरोमा चाहिँ बेच्ने सवालमा तपाईँको भोलि गएर भाउ आइदिएन भनेदेखि त्यहाँनिर समस्या हुन्छ होइन। जुन हामीले गरेको दुःखको कुनै केही मान्यतै हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि भनेको हामी एकबद्ध भइकन सबै किसानहरू मिलेर गइकन चाहिँ बजार व्यवस्थापनहरू सबैमा मिलाएर जानको लागि गरियो भनेदेखि नहुने होइन, हुन्छ। उहाँहरूलाई पनि आउनुहोस्, गर्नुहोस् नै भन्छु म। सकिन्छ, स्वरोजगार हुन सकिन्छ। अघि नै मैले भने नि, त्यो व्यवस्थापनहरू मिलाएर गइयो भनेदेखि यसमा आत्मनिर्भर पर्न पनि सकिन्छ होइन, र गर्न पनि सकिन्छ। तपाईँको परिवार फ्यामिलीहरू राम्रैसँग नै पालन पोषण गराउन ओर्न सकिन्छ।
तीर्थ बराइलीजी त एक उदाहरण मात्र हुन्। यस्ता कैयौँ उदाहरणहरू छन् जसले कृषि र कृषिजन्य उत्पादनले देशको आर्थिक वृद्धिलाई टेवा पुर्याउन सक्दैन भन्ने मान्यतालाई सजिलै चिन्न सक्दछ। हवस् त दर्शकवृन्द, आजको कृषि उद्यम यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म फेरि आउनेछु। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्कार।